सनराइज गाइजहरू। अनि यहाँ ड्रायर सोध्न आएको थिएँ, केटीहरूसँग रहेनछ, स्ट्रेटनर मात्रै रहेछ। यो कपाल चाहिँ अब चिसै बोकेर जानुपर्ने भयो मन्दिरतिर। 10 मिनटमा झर्ने भन्नुभएको सरले। अब चाहिँ 10 मिनटमा रेडी सेडी भएर हामी चाहिँ तल जानुपर्ने हुन्छ। अँध्यारै छ गाइजहरू। हाम्रो लिपत कार्यक्रम पनि भइसकेको छ। तल सरले चाहिँ बोलाइ, बल्ल तल्ल उज्यालो हुँदैछ गाइजहरू। अब चाहिँ हामी तल बोलाइसक्नु भयो। दुईचोटि कल गर्छौँ म, मलाई मार्नुहुन्छ। अब चाहिँ छिटो छिटो गरेर जानुपर्छ। कुरिरहेको छौँ तिमीहरूलाई खै भन्दै हुन्थ्यो। हामी चाहिँ लिपत गर्ने व्यस्त थियौँ। खोइ हामी चाहिँ ढिलो भएछौँ, सरहरू गइसक्नु भयो अरे हामीलाई छोडेर। हामी ढिलो गरे पनि ग्रुपलाई भेटिसक्यौँ। यो चाहिँ अम्ब्रेला स्ट्रिट हो पोखराको। हामी चाहिँ ऊ पार मन्दिरमा जाने हो। ए, त्यहाँ मन्दिर हो कि नै? हो, त्यहाँभित्र, ऊ त्यहाँभित्र मन्दिर छ, त्यही जाने हो। अहिले चाहिँ हामी कुर्ता नल्याएर गलत गरिएछ गाइजहरू। तर यहाँ फेरि फोटो कुर्तामै आउँछ। भए चाहिएन मलाई कुर्तामा फोटो, यहाँ लेकमा चाहिँ कुर्तामा फोटो चाहिएन मलाई, बस मन्दिरमा चाहियो। मन्दिरबाट उता जाँदा त चेन्ज त हुँदैन होला हाम्रो आउटफिट, अनि गाह्रो पर्छ।
यस्तो गरेर चेन्ज।
यस्तो गरेर चेन्ज हुने भए त म कुर्ता लिएर आइहाल्थेँ, अनि यो पनि लगाइहाल्थेँ होइन। नत्र त्यही भयो, कुर्ता ल्याइएन हामीले। मान्छेभन्दा ठुलो ज्याकेट लाउनु परेछ। हामी अझै लाइनमा छौँ, लाइन बसा बसै छौँ। यो लाइफ ज्याकेट चाहिँ लगाइसक्यौँ हामीले। अब जानको लागि लाइनको लाइन छौँ हामी। अब चाहिँ बोट चढ्ने बेला भयो। कति भिड छ। हामी चाहिँ बोट चढिसक्यौँ। यो ऊ पारी जान पार्नु हामी। तर हामी रातितिर आएको थियौँ होइन। दर्शन गर्न लाइन बसिरहेछौँ हामी। त्यहाँभित्र मन्दिरमा टिका लगाएर हामी चाहिँ बाहिर निस्किसक्यौँ। यहाँबाट यस्तो बवाल भ्यू आइरहेको गाइजहरू। हामी दर्शन गरेर फर्किसकेका छौँ। मन्दिर छोडेर टिका लगायौँ अनि फोटोहरू खिचेर त्यहाँबाट बवाल
फोटो 900को खिचेको फोटो।
900? 900को फ्रेम बनाएको हो र?
होइन, फोटो मात्रै मोबाइलमा। 52वटा। अझ 1000 भन्दैछु।
हामीहरू 2000 पुगिसक्यो।
फोनबाट हामी क्यामेराबाट खिच्छ नि त।
कुचिङ्गा।
ओ, एक साइडमा गुल्टी यार।
फ्लावर किन्दैछौँ। दिदी, कति हो यसको?
डिस्काउन्ट चाहियो।
50सम्म गराइदिनु। तिनवटा लगेको छ त, तिनवटा लगेको छ।
अरूलाई भए 200बाट कम गरिदिन्थेँ, तपाईँहरू स्टुडेन्ट।
बार्गेनमा च्याम्पियन बन्छु भनेको 1 रुपियाँ घटाइदिनु भएन दिदीले। बिजोग छ। तर घटाउनु भएन। हामी चाहिँ यो किन्यौँ तिनवटा।
मलाई त्यो विचार।
यो बोलेको सुन्नुभयो? यो बोलिरहेछ तर सुन्नुभयो केही? केही सुन्ना छैन।
लु म सुनाउँछु दे. के भनेको कि मैले बसमा जाने अनि सुत्ने भनेको।
अनि बोल्न त बोली छैन, के गर्छस् त बहिनी? बोल्न त बोली हुनु पर्यो नि।
होइन, डान्स पनि गर्दिनँ भने के?
हस्। गाइजहरू, यसले चाहिँ पुरानो साथी भेटेको छ। यहाँ पोखरामा चाहिँ अहिले चाहिँ धेरैको टुर आउने बेला हो नि त। अनि त्यसपछि आफ्नो साथीहरू उता उताको साथीहरू धेरैको स्कुलहरूको पोखरा हुन्छ नि त मेन ठाउँ।
मेरो साथीहरू गइसके।
यसको साथीहरू पनि आएको थियो तर यिनीहरू बाई बाई भइसकेको छ। हामी चाहिँ अहिले पोखरामा
फेवा
फेवा तालको अगाडि छौँ अनि तालबाराहीमा साइडमा छौँ, स्ट्रिटमा छौँ।
अगाडि होइन, साइडमा छौँ।
अनि अघि चाहिँ के अरे तालबाराही मन्दिर गयौँ, दर्शन गऱ्यौँ, टिका लायौँ अनि फोटोहरू
लाइन सब गऱ्यौँ,
खिच्यौँ,
हिम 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 सबमा हिम,
फोटो खिच्यौँ।
यस्तो गऱ्यौँ त्यस्तो गऱ्यौँ, फोटो धेरै खिच्यौँ।
ए चप। अनि अब चाहिँ हामी होटल जानुपर्छ। अनि अब चाहिँ जाने होइन, उए नास्ता खाने होइन गाइजहरू, अनि घरतिर लाग्ने भ्याइयो।
त्यही त म भनिरहेको छु।
फेवातालमा छु। यहाँ चाहिँ फोटो खिच्यो हामीले। अब फेरि हिँड्नुपर्छ सबै। ए यहीँ रहेछ नि यिनीहरू। हामी त तिमीहरू गइसक्यो होला, अब हामीले मात्रै गाली खान्छ सोचेको। ल होइन, सँगै गाली खानुपर्छ। मैसँग छ। हामी चाहिँ भोकले मर्न आँटिसक्यौँ, तर हाम्रो होटल पनि आइसक्यो। अब चाहिँ गएर नास्ता खानुपर्ने हुन्छ। नास्ता लिएर आइसक्यौँ, अब चाहिँ नास्ता खान्छौँ हामी। यो यहाँ पुस्छ। हामी नास्ता सास्ता खाएर पेट पूजा गरेर अब चाहिँ ब्याग लिन जान्छ।
त्यो गर्नु बाँकी छ, सामान मिलाइसकेको छ लगभग, हल्नु बाँकी छ, हल्लाउनु बाँकी छ।
सामान त्यही गाइजहरू, अब गाडी आइसकेको छ, जानुपर्छ आज। मलाई हामी चाहिँ प्याक गरिसक्यौँ सामानहरू। अब चाहिँ जाने बेला भइसक्यो, यो रुमलाई छोड्ने बेला भइसक्यो। एक दिन बसे नि, दुई दिन बसे नि, आफू बसेको रुमको चाहिँ अलिकति
बढी माया लाग्दो रहेछ।
अझै छोडेर जानुपर्छ गाइजहरू। हामी चाहिँ अब तल जाँदैछौँ।
बाध्यता। 2 दिन यहाँ बसेको बाल्कनी छ भनेर आज थाहा भयो।
त्यही भएर कस्तो उल्लु हो हामी। यो पर्दा लगाएको थियो होइन, पर्दा खोल्दै खोलेनौँ हामीले, अनि हिजो पनि खोलेनौँ। अनि अहिले चाहिँ म टिकटक बनाउँछु भनेर त्यहाँ स्ट्यान्ड छ नि त, अनि टिकटक बनाउँछु भनेर त्यहाँ गएको बाल्कनी छ भने बल्ल थाहा पाउँदैछौँ हामी। यस्तो उल्लु छौँ हामी।
चप्पल।
रुमको लास्ट चेक गरेँ मैले, अब चाहिँ जान्छौँ हामी।
Bye bye bye. कति भनेपछि 301।
यो हाम्रो चाहिँ ब्याग यहाँ छ, धुलै छ सुटकेस, अस्ति आउँदाको धुलो चाहिँ सुटकेसभरि छ।
आज झन् कति
आज जाने बेलासम्म झन् कति होइन, आज हुँदैन किनकि हिजो त स्याङ्जाको बाटो थियो नि त, अब त पिचै पिच छ, के हुँदैन होला, अलिकति मात्र हुन्छ, त्यस्तो हुँदैन।
तै पनि अलिकति
ल अब जान्छौँ हामी, हल्का मात्र हुन्छ।
टिकीभित्र त फोहोरै हुन्छ।
हामी घर जाने बेला भइसक्यो,
जाँदैछौँ, घर जाँदैछौँ।
पोखरा छोड्ने बेला भइसक्यो। पोखराबाट हिँडिसक्यौँ, अति नराम्रो लागिरहेको छ। 3 दिनसम्म रमाइलो गऱ्यो, अब चाहिँ घर जानु पर्दा
के भयो?
अझै 2 दिन बस्नु मन छ।
अझै 2 दिन होइन, सबै दिन बस्नु मन छ।
म छु यहाँ, देखो न देखो न गाइस,
ये क्या है?
दुईटा सिटमा चारजना बसेर
एडजस्ट।
एडजस्ट अगाडि सिट खाली ठाउँ खाली छोडी छोडी पछाडि आएर यसरी कोचिँदालाई एडजस्ट भन्दैन यो। यस्तै छ गाइजहरू, अब चाहिँ फर्किन लाग्यो विथ यति धेरै मेमोरिज। हेलो वाट्सअप, यसको त डायलग एउटै हुन्छ, धेरैचोटि सुनिसक्नु भयो होला यसको डायलग चाहिँ। कस्तो लागिरहेछ त अब टुर सकियो, हामीले टुर टुर टुर।
भइसकेको थियो कि नाच्दा नाच्दै के भयो, टाउको ह्याङ भयो। अनि त्यसपछि एक मिनट पुरा गरियो।
सुतेर उठ्यो भने फ्रेस भयो नि।
मेरो चाहिँ जहिले फ्रेस हुने लाइक त्यो फ्रेस हुने के भन्छ मेथड भनौँ न होइन, त्यो चाहिँ मलाई टाउको दुख्यो भने म एक निद धेरै नि पर्दैन, एक घन्टा जति सुत्यो भने पुरै फ्रेस हुन्छु। अनि अहिले चाहिँ एक घन्टा पनि निदाइन, कति 40 मिनट जति निदाएँ, अहिले चाहिँ फ्रेस छु। हामी चाहिँ जाँदैछौँ गाइजहरू, कति बेर लागेको हुन्छ नि आज चाहिँ यत्तिकै भइरहेको कि त्यो नर्मल ट्रिपहरूमा हिँड्छौँ नि, ग्रुपसँग गएको जस्तो भइरहेको नर्मल ट्रिप। गाडी गुडाए गुड्दैछ, हामी चाहिँ आफ्नै सिटमा बसायौँ, कतिपल्ट सुत्यायौँ कतिपल्ट उठायौँ, केही रमाइलो भइरहेको छैन। झन् आज लास्ट दिन झन् रमाइलो गर्ने भनेको सब थाकेर फलाकुल छन्, सबै सुतिरहन् मस्त लागेर, कसैलाई फोटोको चिन्ता, कसैलाई निद्राको चिन्ता, कसैलाई के को चिन्ता, त्यही भइरहेछ। सब आफ्नो तालमा। एउटाले बर्को ओढेर बस्यो त्यहाँ अर्की। देखो ना देखो ना जुल्फों से कैसे जुल्फों से। हामी चाहिँ खाना खाने ठाउँमा आयौँ। 3-4 बजे पुग्छ भनेर। ओए अलि भात ढिलो खाऊ है, भात छिटो खाने, दुलो उता उता जाऊ न, यो गाडी नआइज है, बोलाइ नि नआइज।
सीता छ कतिवटा सीता छ, कतिवटा सीता छ गन्धे खाने।
त्यो म अहिले सोध्छु सबैलाई, प्रोजेक्ट वर्क हो यो तिमीहरूको। अस्ति यही खाना खाएर गएको थियौँ, फेरि फर्केर खाना खान यही आयौँ, अस्ति खाएको ठाउँ यही त हो त।
नमस्ते।
हामी अस्ति उताबाट छिरेको थियौँ, आज यताबाट छिर्दैछौँ। जाऊ जाऊ गाइजहरू, ढिलो गर है, साँच्ची भन ढिलो गर, छिट्टै पुऱ्याउँछ। 1:17 भात कसले खान्छ, खाना कसले खान्छ?
त्यस्तो होइन, 117, that's 117।
117मा खाना कसले खान्छ? खाजा खाने ठाउँमा हामीले खान्छौँ।
एउटा एक्सेन्ट हुनुपर्छ कि स्पेसिफिक। मेरो आवाज अलिक बिगेको छ क्या, सो दममा आइन रे के। What's up guys, what's up?
ओइ हाम्रो गाइजहरू खोइ, अस्ति खाएको ठाउँ ऊ त्यहाँ तिनीहरू जाउँ। बाँदरले पोखरामा बाँदर आउँछ,
मान्छे बाँदर क्या, मान्छे
आयो तिमीहरूको खाना खाऊ।
ल ल दीक्षा, सरी।
बिचरा खाँदै गरेको भातको प्लेट लगाएर फोटो खिच्नु पर्यो मलाई।
ओए पापड खाने
पकाउनु भाइ, दुई चारवटा पिस लान्छु अनि दिन्छु भन्छ भने दुई चारवटा भनेर 10-12वटा लैआयो।
कति 12 क्लासको दिदीहरूले बार्बिक्यूको कम्प्लेन हो कि के हो यो त चलिरह।
होइन रे, 2 केजी मासुको कम्प्लेन।
एक केजी त
यसलाई मासु पुगेन अरे।
एक केजी त त्यो दिदी एक्लैले खायो होला। ओके, अब
गाइजहरू सबैको साउन्ड सुनिराख्नु भएको छ, जाने बेला कस्तो थियो साउन्ड अहिले छैन। उता सुता सुतै गर्ने मान्छेको कहाँबाट हुन्छ? हामी शिक्षाको हामी कस्तो रमाइलो गर्नु, हामी कस्तो रमाइलो गर्नु परेन, यसरी रमाइलो गर्नेको
बाहिर हामी देख्नु पनि पाएन।
अब हजुरहरू आएर पनि गर्नु होला।
घाँटी यस्तो हुन्छ। आइरहेको छैन अहिले छ नि।
मेरै आफ्नो चला
तर होइन, 2 केजी मासु पनि हिसाब जोगार्नुपर्छ है।
450 ए 450 रे कति हो? 370, 390।
यहाँ को को छ कोही? यहाँ झगडा गरिरहेछ, झगडा गरिरहेछ सर। सर जिस्का हो होइन। हामी चाहिँ पेट पूजा गरेर गाडीमा आइसक्यौँ। अब के भन्नुभयो? Give me some sunshine, give me some bread, give me another chance. Give me some bread, give me another chance.
हालत गाइजहरू, आइया गाइजहरू के भन्न लागेको थिएँ, के बोल्ने थाहै छैन। यस्तो छ मेरो हालत चाहिँ। म बिहान कस्ती थिएँ देखिहाल्नु भयो होइन, अहिले कस्ती थिएँ सक्छौ भने फेर मलाई त्यसको
कस्तो थिएँ त्यस्तै भएर मलाई जस्तै हेर त बिजोग, कपाल पनि कस्तो माटो फस्यो के
त्यो पुरै धुलै धुलो भएको छ मामी। अनि त्यसपछि घाँटी पनि बिजोगै भएको छ, बोले पनि केही राम्ररी बुझा छैन होला। चिज आइज सदीक्षालाई। को एकजना छुट्यो, छुट्यो एकजना, रिया छुट्टी वासरुम गएको। ऊ कुचेर आउँदैछ बिचरी, कस्तो कुदाइहाल्यो होला यार। अस्ति खाजा खान आएको ठाउँमा चाहिँ रोक्नु भएको छ। गाइजहरू जाम पर्यो फाइनली, यत्रो बेरको वेटिङ। जाम परोस् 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 भन्दा भन्दै बल्ल जाम। अब अलिकति मात्रै बाँकी थियो, उकालो चढ्दै जाऊँ, थानकोट जाने उकालो चढ्दै जाऊँ, ठ्याक्कै जाम पऱ्यो, नखुलोस् क्या अलिक धेरै बेरसम्म। गाइजहरू अरूहरू जाम नपरोस् भनेर बस्छ, हामी चाहिँ जाम परोस् भनेर परोस् क्या। जाम खुल्यो, भएन है भएन, जाम परोस् भनेको खुलिसक्यो। 2 मिनट भयो, 2 मिनट भएन हिँडिसक्यो। यस्तो चाहिँ भएन, यो फिटिकै भएन। यहाँ गति यस्तो छ। पर पर फेरि पर पर रात परोस् क्या। यो चाहिँ जामको तपस्या हो क्या गाइजहरू, जाम परोस् जाम परोस् भनेर तपस्या गरिरहेछौँ हामी चाहिँ। परिरहेछ तर अलि लामै परोस् क्या, परिरहेछ।
बिहानदेखि तपस्या गरिरहेको छु, एन्ड पोइन्टमा आएर
त्यही बिहानदेखि भन्ने भने भने भनेछौँ, त्यो तपस्या चाहिँ पुरा हुनुपर्छ गाइजहरू।
सरहरू
सरहरू बिचरा, सरहरू के भन्नुभयो होला? सनसेट गाइजहरू, सनसेट। यस हामी चाहिँ उकालो चढ्दैछौँ, अब एकछिनमा पुग्छौँ। हालत खराब छ पुरै।
काफुले पनि उचालिन्छ।
परिचय हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, हिँडेको बिजुली बलेर, हट भएर भोट भएर ब्युटी भएर, तिमी ब्युटी भएर, हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे। हामी त स्कुल पुग्न आँटिसक्यौँ, तर अलिकति जाममा परेको छौँ। यो जामपछि उति बेलै पुग्छौँ। हाम्रो डे 4 चाहिँ सकिन आँटेको छ। रमाइलो लास्ट रमाइलो गर्नुपर्छ, लास्ट यता यता देखा त, यो चाहिँ हाम्रो लास्ट हुनेछ। यसपछि भोलिबाट भ्लग पनि आउँदैन, के पनि हुँदैन, चिच्याउन पनि पाइँदैन, उभिन पाइँदैन, केही गर्न पाइँदैन, खालि नाम टिप्न मात्र पाउँछ। चलो बिजुली खडी बिजुली खडी।
गाइजहरू, अब चाहिँ सामानहरू झार्नुपर्ने हुन्छ। कहाँ कहाँ छ यत्रा बेर पुरै भद्रगोल सिट।
नजाने।
नजाने, फेरि जाने मुस्ताङ।
अब मुस्ताङ पालो।
सबैजना झरिसके। आइसक्यौँ हामी चाहिँ, अब तल झर्नुपर्ने हुन्छ। सबको ब्यागहरू निकाल्दैछ यहाँ चाहिँ। हाम्रो स्कुल आइसक्यो। यही स्कुल छोडेर 4 दिन अगाडि गएको थियो, आज फेरि। सबैले ब्याग झिक्दैछ भ्याइयो।
होइन।
अरू भन, केही भन्नु छ कि?
यो 9 क्लास छ।
9 क्लासमा स्कुल लाइफकै टुर भ्याइयो होइन? अब 10 क्लासमा पिकनिक चाहिँ हुन्छ।
टुवेल्भमा त गइला होइन, तर this friend circle चाहिँ गइन।
गइँदैन। यस, अल this Bros. म चाहिँ रे हामी कोही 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 हुन्छ होला 11 12मा नजिक, नत्र
माइट है।
Might only. त्यही हो, भइसक्यो।
पोसिबिलिटी।
यस।
पसिना आइस।
हाम्रो बस, हामी चाहिँ बसमा छोडेर जान लाग्यौँ। स्कुल आइसक्यौँ अनि अब चाहिँ घर जानुपर्ने हुन्छ। 4 दिनको भ्लग समाप्त हुन आँटेको छ। अब चाहिँ घर जान्छौँ, रेस्ट गर्छौँ अनि फोटा भिडियोहरू यता त कस्तो भयो टुर?
हेलो गाइस। एकदम राम्रो भयो गाइस, राम्रो। तर के गर्नु, आउनु मन थियो, आइहाल्यौँ। अब के भन्नु त?
रमाइलो भयो।
रमाइलो त भयो।
अनि फोटो भिडियोहरू कति धेरै आएको छ।
यति मेमोरी फुल भयो।
मेमोरिज होइन? मेमोरी फुल भएर मलाई यहाँ आपत परेको छ भ्लग बनाउन। उनीहरू चाहिँ इनड्राइभ उस गर्दैछ अनि अरूहरू चाहिँ गइसक्यो। मेरो चाहिँ मैले अघि एउटा भिडियो बनाएको थिएँ, स्टोरेज फुल भएर गइदियो गाइजहरू। हजुर।
यो हो स्कुल।
होला, होइन न। यी हाम्रो स्कुलको नाइट भ्यू यस्तो छ। बस त्यहाँ छ हाम्रो स्कुल। अनि अब चाहिँ स्कुल छोडेर जानुपर्छ। बस, हाम्रो बस त गइसक्यो ऊ, हामी आएको बस। अब चाहिँ हामीहरू घर जानुपर्ने हुन्छ। सबै लगभग सबैजना गइसक्यो, अब दुई तिनजना मात्र बाँकी छन्। अनि सबैले प्यारेन्ट्सलाई कल गरिराखेका छन्। अनि मेरो चाहिँ बाबा आउँदै हुनुहुन्छ, बाबासँग जान्छु। त्यही हो गाइजहरू, टुर भइसकेको छ। Bye bye guys, love you all. Don't forget to like, share and subscribe. Bye.